ग्लोबल आइएमई बैंकले आइतबारदेखि संयुक्त अधिराज्य बेलायतको एल्डरसटमा सम्पर्क प्रतिनिधि कार्यालय सुरुवात गरेको छ। ग्लोबल आइएमई बैंकले नेपालमा सञ्चालित वाणिज्य बैंक मध्ये पहिलो पटक संयुक्त अधिराज्य बेलायतमा सम्पर्क कार्यालय विस्तार गरेको हो। संयुक्त अधिराज्य बेलायतको एल्डरसट स्थित सम्पर्क कार्यालय एक कार्यक्रमका बीच नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जिवी नेपालले उद्घाटन गर्नुभयो। सम्पर्क कार्यालय उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर नेपालले नेपालमा सञ्चालित वाणिज्य बैंकहरूको व्यावसायिक विस्तार भइरहेको बताउनुभयो। कार्यक्रममा संयुक्त अधिराज्य बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गा बहादुर सुवेदीले निजी क्षेत्रका बैंकहरूले वित्तीय क्षेत्रमा हासिल गरेको उपलब्धिको चर्चा गर्नुभयो। ग्लोबल आइएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकले संयुक्त अधिराज्य बेलायतमा सम्पर्क कार्यालय खोलेर हासिल गरेको नयाँ उपलब्धिले नेपालको आर्थिक विकासमा नयाँ तरङ्ग ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले बैंकले देशभित्र सातवटै प्रदेशमा आफ्नो सेवा विस्तार गरिसकेको र देश बाहिर पनि अन्य धेरै मुलुकहरूमा आफ्नो सम्पर्क प्रतिनिधि कार्यालयहरू सञ्चालन गरेर सम्पूर्ण नेपालीहरूमाझ बैंकको सेवा प्रदान गर्ने बताउनुभयो। बेलायतको एल्डरसट स्थित कार्यालयका प्रतिनिधिहरूले नेपाली बैंकिङ सेवाको विस्तारका विषयमा चर्चा गरेका छन्।